2046 साल अगाडिसम्म सदरमुकाम तानसेनभित्र एक दर्जन भन्दा बढी सार्वजनिक शौचालय थिए। ती शौचालय प्रयोगमै आएका थिए। समय बित्दै जाँदा सार्वजनिक शौचालय भत्किन थाले। व्यक्तिले शौचालयका जग्गा अतिक्रमण गर्न थाले। संघ संस्थाले भत्केको शौचालयलाई अन्यत्रै काममा प्रयोग गर्न थाले। अहिले ती सार्वजनिक शौचालयको नामो निशान छैनन्। त्यस्ता शौचालयको संरक्षणमा न तानसेन नगरपालिकाले ध्यान दियो न त टोलका अगुवा नै लागे। सरकारले खुला दिशामुक्त गाविस र नगरपालिका घोषणा गर्छ, तर सार्वजनिक शौचालय बिना यो कार्य कसरी सम्भव हुन्छ भन्ने प्रश्न उठ्छ। खुल्ला दिशामुक्त नगरका वडा भएका छन्, तर त्यहाँ एउटा पनि सार्वजनिक शौचालय छैनन्। सदरमुकाममा जिल्ला प्रशासन, जिल्ला विकास समितिमा सबैभन्दा धेरै मानिसको आवात जावत हुन्छ, तर व्यवस्थित सार्वजनिक शौचालय छैनन्। सार्वजनिक शौचालय नहुनु शरमको विषय भएको र यसले गर्दा शिक्षा, स्वास्थ्य र पर्यटनको नारालाई गिज्याइएको नागरिक अगुवाको भनाइ छ। नागरिक अगुवा मिनबहादुर केसीले तानसेन नगरपालिका र जीविस प्रशासनको ध्यान त्यसतर्फ जानुपर्ने धारणा राख्दछन्।
पाल्पा जिल्लाको सदरमुकाम भएको हुनाले सेवाग्राहीहरू पनि प्रायःजसो 65 गाविसहरूबाट यहाँ विभिन्न कामहरू लिएर जुन चाहिँ आफ्नो काम बनाउनको निम्ति आउनुपर्ने जुन भएको हुनाले सार्वजनिक शौचालय यहाँ नहुँदा आन्तरिक अथवा बाह्य पर्यटकहरू, सेवाग्राहीहरू सम्पूर्णले जुन चाहिँ दुःख पाइरहनु पर्ने आवश्यक भइरहेको छ। उनीहरूले साह्रै जुन चाहिँ पीडा भोगिरहेका छन्।
हामीले देखिरहेका छौँ अहिले अधिकांश चाहिँ गाविसहरू, नगरपालिकाहरू, वडाहरू खुला दिशा मुक्त भनेर भनिएको छ। एकातिर खुला दिशा मुक्त भन्ने, अर्कोतिर चाहिँ दिशा पिसाब गर्ने ठाउँ पनि नबनाउने चाहिँ यो अलिकति चाहिँ मिलेको छैन। यसमा चाहिँ स्थानीय सरकारहरूले पनि ध्यान दिनुपर्ने जरुरी छ र सँगसँगै बनाइसकेपछि त्यसलाई सस्टेनेबल बनाउनको, दिगो बनाउनको निमित्त स्थानीय जनताहरूले पनि चाख दिनुपर्ने, एउटा महत्त्व दिनुपर्ने र योगदान पुर्याउनु पर्ने जरुरी छ।
तानसेन नगरपालिकाले भने बहुउपयोगी खालको र समुदायको पनि सहभागिता हुन सक्यो भने बल्ल दिगो हुने बताउने गर्छ। कार्यकारी अधिकृत अनिल पौडेलले टोल विकास संस्था वा कुनै संघ संस्था जिम्मेवार बन्ने हो भने टोल टोलमा सार्वजनिक शौचालय बनाउन सकिने बताए।
नगर क्षेत्रभित्र सार्वजनिक शौचालयको आवश्यकता पक्कै हो, तर त्यसको बनाउने तर सही सदुपयोग नहुने समस्याले गर्दा र नगरपालिकाले बारम्बार आफ्नो कर्मचारी खटाएर गर्ने अवस्था पनि नरहने र समुदाय भनौँ न समुदाय एक्टिभ भएर आएको अवस्थामा त्यस्ता सामुदायिक शौचालयहरू बहुउपयोगी खालका, त्यसमा भनौँ न सरसफाइ पनि यथेष्ट हुने गरी र चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स पनि राम्रोसँग हुने गरी कुनै टोल विकास संस्था हुनसक्छ या क्लबहरू हुनसक्छ या अरू कुनै संस्थाहरूले सञ्चालन गर्ने कुरामा जागरुक भएर आउनुभयो भने।
पहिला प्रत्येक टोलमा सार्वजनिक शौचालय थियो। कैलाशनगर, बसन्तपुर, मेहलधारा, मिसन अस्पताल, नारायण स्थान, टक्सार टोल, बस पार्क लगायतका स्थानमा अहिले सार्वजनिक शौचालय देख्न पाइँदैन। कतिपय भत्केर गए भने कतिपय सार्वजनिक शौचालय अतिक्रमणको चपेटामा परे। नारायण स्थानमा भने डोजर लगाएर जीप पार्क बनेको छ। बस पार्कमा भएको पनि प्रयोगविहीन जस्तै छ। टुडीखेलमा रहेको सार्वजनिक शौचालयको पनि हालत उही हो। टक्सार टोलमा रहेका सार्वजनिक शौचालय घाँसले पुरिएका छन्। जिल्ला विकास समितिको कार्यालय बाहिर रहेको सार्वजनिक शौचालय भने जेनतेन प्रयोगमा छ। राज्यले यस विषयमा गम्भीर भएर नै काम गर्ने नगरपालिकाको भनाइ छ। एभिन्युज खबरका लागि अनिल लिगल, पाल्पा।